सशस्त्र प्रहरी बल नेपालले रूपन्देहीको सीमा क्षेत्रमा के–नाइन टिम अर्थात् डग स्क्वाड परिचालन गरेको छ। दशैं, तिहार, छठ जस्ता चाडपर्वलाई लक्षित गरी के–नाइन टिम परिचालन गरिएको हो। सशस्त्र प्रहरीका वरिष्ठ हवलदार नवीन नारायण श्रेष्ठको नेतृत्वमा काठमाडौँबाट 5 जनाको टिमलाई रूपन्देहीमा खटाइएको हो। पर्वको मौका छोपी हुन सक्ने अवाञ्छनीय गतिविधि रोक्न दुईवटा तालिम प्राप्त कुकुर सहितको टिम सीमा क्षेत्रमा खटाइएको हो। टिमले रूपन्देहीको बेलहिया, ककहवा, भगवानपुर लगायतका सीमानाकामा निगरानी गरिरहेको छ। सीमा निगरानीका लागि डेजी र सायरा नामका दुईवटा तालिम प्राप्त कुकुर तैनात छन्। डेजीले हात हतियार र विस्फोटक पदार्थ तथा सायराले कुनै व्यक्ति उसले बोकेको झोला र सवारी साधनमा लागु औषध छ छैन भन्ने बारे आफ्नो सुँघ्ने क्षमताको प्रयोग गरेर जानकारी दिन्छन्। सशस्त्र प्रहरीका अनुसार डेजीले हात हतियार र विस्फोटक पदार्थ भएको सुँघेर थाहा पाए पछाडि हटेर आफू सुरक्षित भएर बस्छ। यस्तो अवस्थामा व्यक्तिको साथमा वा सम्बन्धित ठाउँमा हात हतियार र विस्फोटक पदार्थ छ भन्ने बुझ्नुपर्छ। यस्तै सायराले लागु औषध भएको पत्ता पाए भुकेर जानकारी दिन्छ।
डगले सुँघ्ने र सलक पछाडि हटेर बस्छ सर, आफू सेफ भएर पछाडि आएर बस्छ। बसेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि त्यसमा केही न केही विस्फोटक पदार्थ हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो भने अब हाम्रो यो साया नाम गरेको डगले जुन लागु औषध पत्ता लगाउँछ, उसले चाहिँ कुनै पनि सामान अथवा कुनै पनि ठाउँमा लागु औषध छ भने उसले चाहिँ भुकेर, ओतारेर भुकेर उसले चाहिँ सङ्केत गर्दछ।
तालिम प्राप्त कुकुर सहितको सशस्त्र प्रहरीको टिमले अब रूपन्देहीका सीमा क्षेत्रमा आवतजावत गर्ने यात्रु, सवारी र शङ्कास्पद व्यक्तिलाई डेजी र सायराको प्रयोग गरेर निगरानी गर्नेछ। पर्वहरू नजिकिँदै गर्दा सीमा क्षेत्रमा बढाइएको निगरानीले लागु औषध र हात हतियार तथा विस्फोटक पदार्थ भित्रिन रोक्ने विश्वास गरिएको छ।
भिभिआइपी मुभमेन्टका कुराहरू हुन्छ कि यावतका कुराहरू अन्य विषयहरूमा पनि हामीले यसलाई चाहिँ जसरी हामीले एउटा चाहिँ पर्मानेन्ट एउटा चाहिँ त्यो के अरे वाक थ्रु गेट राखेर जहाँ जहाँ हुन्छ त्यही एजेन्ट पोइन्ट बेसिसमा हामी चाहिँ परिचालन गरिरहेछौँ। त्यसै गरी यो टिम पनि रह्यो भने एउटा सङ्गठनको चाहिँ यसले ओज पनि बढाउँछ, अनेस्टली भन्दाखेरि सङ्गठनको ओज पनि बढाउँछ। र सुरक्षामा के छ भने डग स्निफिङको चाहिँ सिस्टम पनि छ है भन्ने भएपछि त्यसले मान्छेहरूमा अलिकति त्यो क्रिमिनल एक्टिभिटी गर्ने पक्षहरू अलिकति हच्किन्छन्।
स्निफिङ डगको कारणले गर्दाखेरि भोलिका दिनमा सीमामा घट्ने कतिपय घटनाहरू, स्पेसली ड्रगसँग सम्बन्धित, हात हतियार गोलीगट्टासँग सम्बन्धित चाहिँ हाम्रो डग त्यसमा स्पेसलाइजेसन भएको हुनाले त्यस्ता सीमा अपराध नियन्त्रण गर्नुको लागि चाहिँ यो यस्ता खालका स्पेसलाइज डगले चाहिँ भोलि प्रभावकारी रूपमा कार्य सम्पादन गर्यो भने समग्र रूपमा रूपन्देही जिल्लाको सीमा अपराधमा चाहिँ समयमै नियन्त्रण हुने।
नेपालमा सशस्त्र प्रहरीले काकडभिट्टामा के–नाइन टिम मार्फत सीमा निगरानी गर्दै आएको छ। यसपछि रूपन्देहीमा यसको अभ्यास थालिएको हो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।